नमस्कार दर्शकवृन्द, आज अर्को एउटा प्रसंग लिएर उपस्थित भएका छौं। धेरैलाई थाहा नभएको तामाङ जातिको विवाह परम्पराको बारेमा छलफल गर्नेछौं। हाम्री चेली आजदेखि ज्वाइँलाई सुम्पे पनि हड्डी चाहिँ होइन भन्ने चलन छ। त्यसको अर्थ जीवनको अन्तिम घडीसम्म माइतीको हक लाग्छ भन्ने हो र तामाङ चेलीहरूको बिहे पश्चात पनि थर रुई फेरिन्न भन्ने हो। यही कारणले गर्दा कुनै पनि तामाङ चेलीको मृत्यु संस्कार अथवा घेवाको बेला माइती खलकलाई अस्तु बुझाउनु पर्ने परम्परा छ र माइती पक्षले कुटुम्ब पक्षलाई घेवामा नयाँ कपडा ल्याइदिएर चोख्याउने चलन छ। विश्वमा विवाह एक महत्त्वपूर्ण सामाजिक संस्था हो। यो सामाजिक, धार्मिक अथवा कानुनी रूपबाट विपरीत लिङ्ग महिला र पुरुष बीच एक अर्कासँग जीवन व्यतीत गर्न स्वीकृति दिने संस्था हो। विवाहले दुई परिवारको बीच नयाँ नाता सम्बन्ध जोड्ने काम गर्दछ। नेपालमा हरेक जाति हरेक क्षेत्रमा आफ्नै तरिकाले विवाह गरिने गरिन्छ। मनुस्मृतिले विवाहलाई दुई आत्मा बीचको पवित्र मिलन भनेका छन्। जंगली व्यवस्थाबाट घर व्यवहारमा आएपछि मान्छेले पाशविक व्यवहारमा परिमार्जित गर्दै लगेको हो। एउटा केटीमा धेरैजनाको तानातान वा एउटै केटामा धेरैजना केटीको आसक्ति रहनुले समाजमा विकृति फैलिन्छ। त्यसैले समाजलाई अराजक हुनबाट बचाउनको निमित्त निश्चित पुरुष र स्त्रीका लागि निश्चित पुरुष स्त्री तोक्नुपर्ने आवश्यकता पर्यो। यसरी तोक्ने कार्य नै पछि गएर एउटा संस्कारको रूपमा परिणत भयो र त्यसलाई नै विवाह भनियो। यसरी विकसित हुन पुगेको विवाह संस्कारले निजी लोग्ने निजी स्वास्नीको अवधारणा ल्यायो र समाजलाई विकृत हुनबाट जोगायो। सिद्धान्त विवाह यही रूपले विकसित भयो। विवाहको प्रकृति यही हो। यसले यौनको आवश्यकतालाई स्वीकार गरेको पाइन्छ। यसलाई व्यवस्थित गर्नको निमित्त प्रचलन र परम्पराहरू विकसित हुन पुग्यो। यस्ता परम्पराहरू जाति, धर्म, क्षेत्र अनुसार फरक फरक ढंगले विकास भएको छन्। यहाँ नेपालको मूलवासी तामाङ समुदायमा चाहिँ विवाह परम्परा कसरी हुँदो रहेछ, आउनुस् त्यही विषयमा हामी चर्चा गरौँ। तामाङ समुदायमा विवाह परम्परा। ब्रेलसाङ तामाङ समुदायमा आफ्नै मौलिक विवाह संस्कार रहेको छ। विवाह समारोहमा दाम्पत्य जीवन सुखद एवं सफल होस् भनेर लामा गुरुहरूलाई अनिवार्य रूपमा टासी घेप्पा र टासी छेक्पा अर्थात् शुभ मोलम पाठ पढाउने प्रचलन छ। तामाङ जातिमा फुपू चेली र मामा चेलाको छोराछोरीको बीचमा विवाह चल्ने प्रचलन छ। हिजो आज भने त्यो प्रचलन निरुत्साहित गर्दै गएको पाइन्छ। आफ्नै स्वागे भाइ अर्थात् सहगोत्री यसबाहेक अन्य थर जाति बीच ठाउँ विशेष संस्कार अनुसार विवाह गर्ने गर्दछ। तामाङ जातिमा माघी विवाह गरेर भागी विवाह गरेर दुवै स्वीकार्य छन्। माघी विवाहमा केटापट्टिबाट लमी जान्छन्। लमीको भूमिका ताम्बाले गर्छन्, किनभने तामाङ समुदायमा प्रचलित रीतिरिवाज र वंशावली सम्बन्धी जानकारी ताम्बालाई धेरै हुन्छ। लमीले कुरा छिनेपछि केटापट्टिबाट सगुन लानुपर्छ, जसमा कुखुरा वा खसी, सेलरोटी, रक्सी हुन्छन्। सगुन लगेपछि मात्र विवाहको दिन रित वा कोसेली, जन्तीको संख्या र अन्य तयारीको कुराहरू तोक्ने गरिन्छ। जन्ती जाँदा तामाङहरू मौलिक लोकबाजा डम्फु बजाउँछन्। डम्फुवालाहरू नाच्दै जान्छन्। जन्ती आइपुग्दा केटी पट्टिकाले गर्ने प्रथम स्वागत सगुन राखेर गर्दछन्। उक्त सगुन दुलाले क्षोत गर्ने अर्थात् जन्ती जाने स्वागत गर्ने सबैलाई अर्पण गर्ने गर्दछन्। जन्ती केटीको घरमा पुगेपछि केटीको बुबा वा अभिभावकले जन्ती पर्सने चलन छ। स्वयंवर गर्ने चलन तामाङ समुदायमा त्यति प्रचलित छैन। जन्तीलाई सगुन खुवाएर दुलैलाई आसनमा राखेपछि दुलैको दाजु वा भाइले दुलैलाई बोकेर ल्याउँछ र बसाल्छ। फेरि एकपटक सगुन खुवाएपछि कार्यक्रम सुरु हुन्छ। दुवैपट्टिका ताम्बाहरूले आफ्नो पक्षका पुर्ख्यौली सम्बन्धीका कुरा र एक अर्कालाई परिवारका बारेमा बताउँछन्। डम्फुवालाहरू एक अर्कालाई सवाल जवाफ फर्काउँदै नाच सुरु गर्दछन्। ताम्बा गीतपछि रात्रि भोज सुरु हुन्छ। यसमा केटा र केटीका पक्षहरू समेत सामेल हुन्छन्। के हो त चारधाम? तामाङ समुदायमा तपसिलका चार प्रकारका वस्तुहरू साँची राखिने प्रचलन छ, जसलाई चारधाम भनिन्छ। बिहे हुने स्थानका अलौकिक जोहो जोमे अर्थात् देवी देवताहरू, 2 नम्बरमा हिमालमा पाइने डाँफे अनि तराईमा पाइने मयुरको प्रतीक कुखुराको भाले र 3 नम्बरमा नदीमा पाइने गोही र कछुवा आदिको सम्झना स्वरूप दिइने माछा। विवाह स्थलमा भएका सम्पूर्ण सज्जन महानुभावहरू। यिनै चार प्रकारका साथीहरूको रोबरमा मात्र तामाङ जातिले आफ्नो छोरीचेली कुटुम्बलाई जिम्मा लगाउँछ। यही तामाङ संस्कृतिलाई तामाङ जातिमा छोगार घाँसा वा चारधाम भनिन्छ। यही चारधाम गर्ने समयमा तामाङ जातिको ताम्बाले हाम्रो छोरीचेली तपाईँहरूको कुटुम्बलाई सुम्पिए, तपाईँहरू हाम्रो रुई अर्थात् थर चाहिँ हजुरलाई सुम्पिएका छैनौँ भनी माइतीकै थर रहने कुरा बताउँछन्। यसरी यही कारणले तामाङ चेलीहरूको थर परिवर्तन हुँदैन। चारधामको समयमा ताम्बा र गान्बाले तामाङ लोकशैलीमा आज हाम्रो सुपुत्री पूर्ण स्कन्दले बाँधिएको कार्यस्वरूप केटीको नाम ठेगाना नामले परिचित गर्ने चेली अथवा केटाको नाम ठेगानाका साथ जीवनसाथीका रूपमा सुम्पिँदैछौ। यो सन्देश गाउँका अलौकिक जोहो जोम्यो लगायत सजीव रूपमा रहेको यस भेगका हिमाल पर्वतमा डाँफे र समथर तराईका घना जंगलका मयूर अनि मुनाल चराले सुनोस् भनी प्रतिनिधिका रूपमा संचार वाहक परेवा वा सुनपङ्खी कुखुराको भाले राखिएको छ। नदीमा रमाउने जलचर माछा, गोही, कछुवा आदिले थाहा पाओस् भने प्रतिनिधित्वको रूपमा माछा ल्याएका छौं भने यस विवाहको मण्डपमा विराजमान सम्पूर्ण सज्जन वृन्दलाई साक्षी राखेर आजको मितिबाट हाम्रो छोरी तपाईँको छोरालाई तपाईँलाई जिम्मा लगायौं भनेर भन्ने गर्दछन्। विवाह हुँदा चेलीको थर परिवर्तन हुँदैन। माथि उल्लेखित चारधामलाई साक्षी राखेर चेलीलाई कुटुम्बको जिम्मा लगाउँछ, तर जिम्मा लगाउने बेला पाले पुण्य मारे पाप भनेर चाहिँ भनिँदैन। तामाङ चेलीहरूको बिहे पश्चात पनि थर रुई फेरिन्न भन्ने हो। यही कारणले गर्दा पनि तामाङ चेलीको मृत्यु संस्कार गेवाको बेलामा माइती खलकलाई अस्तु बुझाउनु पर्ने परम्परा छ। यसपछि टीका टालोमा दुलैका लागि कुटुम्बे दम्पतिहरूले टीका लगाइदिन्छ र गच्छे अनुसार उपहार दिने चलन छ। दुलै लिएर फिरेका जन्तीलाई दुलैको घरमा जितौरी खुवाउने चलन छ, जसबाट धेरै वर्ष पहिले दुलैलाई जितेर ल्याउनु पर्ने रीतिरिवाज भएको अनुमान गर्न सकिन्छ। यो जितापत्रको खाजापछि इष्टमित्र, कुल कुटुम्ब र चेलीहरूले रक्सी, रोटी, माछा मासु आदिले सत्कार गरी दुलहा दुलैलाई भित्राउने गर्दछ। त्यो बेला ताम्बाले दुलैलाई दुःख दिने छैनौ भन्ने बाचा दुलैकी आमा र दुलहाबाट गराउँछ। हिजो आज कुनै गाउँमा सिन्दुर हाल्ने चलन पनि छ, तर त्यो तामाङ जातिको मौलिक संस्कृतिभित्र चाहिँ पर्दैन। टीका लगाउँदा पनि रातो नभई सेतो टीका लगाउने चलन छ। ताम्बाले बाचा बधाएपछि दुलहा र दुलैको टाउको एक अर्कामा 3 पटक ठोक्ने गर्दछ र जुठो खुवाउने काम पनि गर्दछन्। ठाउँ सारेर बस्नुपर्ने चलन छ। समाजका ठूलाबडाले टीका लगाएपछि सगुन खुवाएपछि बिहेको कार्यक्रम सकिन्छ। सामान्यतया 3 दिनपछि दुलै फर्काउने चलन छ। दोबरी निभा भनिन्छ त्यसलाई तामाङ भाषामा। यो सामुदायिक सरल र सोझो हुने भएकोले सबै झन्झटपट्टि लाग्नुभन्दा पनि वनपाखामा जुवारी खेलेको बखत एक अर्कासँग मायाप्रीति गाँसेर सुटुक्क भाग्ने पुरानो चलन पनि छ र आधुनिकरण गर्दै गरिएको छ। परम्परा अनुसार परिवारलाई चित्त बुझेको बेला एक सिसी रक्सी राखेर केटीका आमा बुबाको शिर उठाएर टिकटाला गरेर ढोकभेट गरेर उनीहरूले सम्बन्धलाई अगाडि बढाउँदछ। अर्को एउटा प्रसङ्ग अन्तर्गत तामाङ समुदायमा छोरी चेलीलाई दाइजो दिने प्रचलन भने छैन, तर बिस्तारै बिस्तारै भइरहेको यो सांस्कृतिक अतिक्रमणले तामाङ समुदायमा छोरी चेलीलाई दाइजो दिने प्रचलनहरू पनि छ, तर यो संस्कृति तामाङ संस्कृति रिमठिममा पर्दैन। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट पनि हामी बिदा हुन्छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनको लागि सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।